नमस्कार साथीहरू, आज हामी तपाईंलाई एउटा अनौठो तर सुन्दर प्राकृतिक दृश्य देखाउन आएका छौं। यो साधारण देखिने पीपलको रूख मात्र होइन, यो त सानो जंगल जस्तै हो। तस्वीरमा देखिएको यो पुरानो रूखको हाँगामा विभिन्न प्रकारका हरियो बिरुवाहरू जस्तै काई, फर्न र अन्य एपिफाइटहरू सुशोभित भएर बसेका छन्। आज हामी यस हरियाली संसारको नजिक पुगेर यसको रहस्य बुझ्नेछौँ। पीपल, जसलाई फाइकस रेलिजियोसा भनिन्छ, हिन्दू र बौद्ध दुवै धर्ममा पवित्र मानिन्छ। यसको पातको बीचमा रहेको लामो टुप्पो र हृदय आकारका पातले यसलाई सजिलै चिनिन्छ। यी पातहरू केवल सुन्दर मात्र होइनन्, यी वातावरण शुद्ध पार्ने प्राकृतिक मसिन हुन्। पीपल दिनरात अक्सिजन उत्पादन गर्ने विशेष बोट मानिन्छ। तर यो रूखको वास्तविक चमत्कार यहाँ छ, यसको बोक्रामा उम्रिएका साना बोट बिरुवा, जसलाई एपिफाइट भनिन्छ। यिनीहरू माटोमा होइन, सिधै रूखको बोक्रामा टाँसिएर बढ्छन्। यिनीहरूले रूखलाई नोक्सान पुर्याउँदैनन्, बरु यसलाई सानो पारिस्थितिक तन्त्र बनाइदिन्छन्। फर्न, काई र साना जरा भएका यी बोटहरू वर्षा र हावाबाट आउने पानी तथा पोषणले बाँचिरहेका हुन्छन्। यहाँ प्रत्येक पात र डाँठमा सानो संसार बस्छ, किरा, साना माकुरा र अन्य सूक्ष्म जीवहरूको। यस किसिमको रूखमा चराहरू घोसला बनाउन आउँछन्, किराहरू खाना खोज्छन् र मान्छेहरू छाया पाउँछन्। यो एक जीवित आवास हो। हामीले देखेका यी पीपलका हरेक भागले प्रकृतिको सुन्दरता मात्र होइन, सन्तुलन पनि जोगाइरहेको छ। वनको जैविक विविधता कायम राख्नमा एपिफाइटहरूले ठूलो भूमिका खेल्छन्। चराहरूलाई बस्ने ठाउँ दिन्छन्, किराहरूको आवास बन्छन् र वातावरणको आर्द्रता सन्तुलनमा राख्छन्। अर्को पटक तपाईंले यस्तो रूख देख्नुभयो भने यसको पात मात्र होइन, यसमा लुकेका साना संसारलाई पनि हेर्न नबिर्सनुहोस्। यदि तपाईंलाई यस्तो हरियो संसार सुन्दर लाग्छ भने कृपया यो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। प्रकृतिलाई माया गरौं, संरक्षण गरौं।